हामी तीन दाजुभाइ धेरै वर्षपछि मामा घर गएका थियौँ। हाम्रो जेठो मामाको घर सिन्धुली जिल्लाको दुधौली नगरपालिकाको जिनखु भन्ने ठाउँ हो। हामी सानामा मामा घर कहिलेकाहीँ जाने गर्थ्यौँ। निकै टाढा पर्छ। पहिला सानामा त मामा घर जानुपर्दा गाडीको सुविधा पनि थिएन, पैदल नै हिँड्नु पर्थ्यो। मामा घरमा जाने क्रममा बीच बाटोमै बास बस्नु पनि पर्थ्यो र बिहानै भालेको डाकसँगै उठेर पैदल हिँड्नु पर्थ्यो। र अहिले त गाडी जाने रोड नै बनिसकेछ, धेरै विकास भएछ। खुसी लाग्यो हेर्दा, गाडी पनि चल्न थालेछ। हामी गाडीमै मामा घर गयौँ। त्यहाँ जाँदा पहिला भन्दा धेरै नै विकास भएछ। धेरै चिजको सुविधा हुँदै पनि गएको देखियो। खुसी लाग्यो। अझै विकासले सुविधाले फड्को मार्दै जाओस्। हरेकको घर आँगनसम्म रोडको सुविधा हुँदै जाओस्। हरेक कुराको सहजता बन्दै पनि जाओस्। रमाइलो लाग्यो। चारैतिर हरियाली, डाँडा र डाँडैभरि रातमा देखिने झिलिमिली बत्ती बलेको देख्दा झनै मनै लोभ्याउने। त्यहाँको दृश्यले हरेकको मनै लोभ्याउने गरेको देखिन्छ। सिँचाइको सुविधाको कारणले चारैतिर धानको बाला झुलिराख्दा कोदो भटमास फस्टाएको देख्दा खुसी लाग्यो। हाम्रो 3 दिनको यात्रा थियो। धेरै रमाइलोसँग बित्यो। धेरै रमाइलो पनि भयो। पैदल जानु परेन, गाडीमै गइयो अनि गाडीमै आइयो। पहिलाको दृश्य, पहिलाको ठाउँ अहिले धेरै विकास पनि भएको देखियो। आशा छ हरेकको घर आँगनसम्म गाडी गुडोस्। यो सिन्धुली जिल्लाको दुधौली नगरपालिका अन्तर्गत पर्ने मामा घर जिनखुको दृश्य तपाईहरूमाझ देखाइरहेका छौँ र त्यो डाँडाबाट बिहानको झुल्किँदाखेरिको घाममा लागेको यो दृश्य मनै लोभ्याउने दृश्य छ।